दर्शकहरूलाई रुवाइरहेको फिल्म Angela. महिला राष्ट्रिय football टिमकी captain एन्जिलाको कहानीले दर्शकहरूलाई रुवाइरहेको छ।
आजबाट football सकियो आमा। मेरो भाग्यमा छैन रहेछ football खेल्नु।
यो लुगा लगा अनि Kathmandu तेरो सपना खोज्नु।
कहाँ?
पढ्छिस् कि खेल्छिस् त?
म खेल्छु। ठुलो खेलाडी Angela. म पनि खेल्छु नि। तँलाई नखेलाउने।
अहिले फिल्म एन्जिलाले दर्शकहरू रुवाइरहेको छ। फिल्म हेर्न हलसम्म पुगेका दर्शकहरू रुँदै घर फर्किएका छन्। Anjila Tumbapo Subba Nepali महिला राष्ट्रिय football टिमकी captain हुन्। फिल्म उनकै biopic हो। उनी अहिले युरोपेली मुलुक ग्रेसमा व्यावसायिक football खेलिरहेकी छन्। फिल्ममा उनको दुःख र सङ्घर्षलाई देखाइएको छ। उनको जीवनको सकसपूर्ण यात्रालाई निर्देशक मिलन चाम्सले चलचित्र मार्फत देखाउने प्रयत्न गरेका छन्। अहिले हलमा चलिरहेको biopic एन्जिलाले उनी captain अन्जिलाको सङ्घर्षको बहीखाता उक्काउने प्रयत्न गरेको छ।
100 रुपियाँ बढी आएछ।
भएको भए लाखै दिन्थे। ए गोलले होइन अस्ति खुट्टा भाँचिएको? गाउँभरिको मान्छे भेला गरेर goal खेलिरहेको थियो। हात खुट्टा भाँचियोस्, चोट पटक लागोस्, त्यहीँ थप्छु अनि म।
मलाई एन्जिलाको game साह्रै मनपर्छ।
Game मनपर्छ भन्दा भन्दै कुन दिन एन्जिलै मनपर्छ भन्लास् नि।
म तँलाई मन पराउँछु।
बाबुआमाको इज्जतको ख्याल गर्छ।
अन्जिलाले खेलाएको मोजाको बलदेखि इलामका चौरसम्मलाई चलचित्रमा देखाइएको छ। उनको हातले छोएको साँच्चैको फुटबलदेखि उनले झेलेको दुःखका तगारोसम्मलाई समेटिएको छ। उनले सहेको भोगेको अविच्छिन्न श्रृङ्खलादेखि उनले देखेको सपनाको अनन्त क्षितिजसम्मलाई चलचित्रमा अडाइएको छ। यस हिसाबले Angela हेर्न लायक biopic बनेको छ। Angela हेर्न लायक बन्नुको पछाडि न making कलात्मक भएर हो, न त कथा वाचन अत्याधिक सुन्दर भएर हो, न सम्पादन उच्च cotico भएर हो, न त camera नै उस्तै सुन्दर ढङ्गले चलाएकाले हो। चलचित्र हेर्न लायक बन्नुको पछाडि एउटै कारण छ, अन्जिलाको सङ्घर्षको यात्रा र सफलता। अप्ठ्याराहरूसँग हारेर नभाग्ने जब्बर अन्जिलाको स्वभावले चलचित्रलाई हेर्न लायक बनाएको छ।
On the turn, finds Nikita Sumitra with a strike and a brilliant save from Anjila there. Sumitra Hembram. Nikita. Opportunity now for Subhadra. Subhadra takes a strike. Well, that's a presented. And Subhadra Sahu knocks it down with the head and goes through with the strike. And Anjila.
What a save that was from Anjila. Nepalese international producing a top-class save to deny that chance for Subhadra. That was really good from the Nepal goalkeeper Anjila.
बुबा जड्या र गैरजिम्मेवार हुनु, Anjila र उसकी दाई ससानै हुनु, आमाको काँधमा सबथोक जिम्मेवारी आइलाग्नु, घरमा जड्या बुबा र निर्णय आमाबीच झगडा भइरहनु, अनि बुबाले अर्की आमा लिएर गइदिनु, तर आमाले हिम्मत नहार्नु, छोराछोरीका लागि निरन्तर सङ्घर्ष गरिरहनु, यही हो फिल्मको दर्शक रुहाउने भाग। उनको football सपनाका लागि आमाको सधैँ साथ र समर्थन पाइरहनु, आमाकै कारण इलामबाट भागेर Kathmandu आउनु, काठमाडौँमा आफन्तको घरमा पनि उनी कथा दोहोरिनु, यसपछि सडकमा आउनु अनि सडकबाट उठेर Nepali फुटबलको आकाशमा कावा खान सुरु गर्नु।
आमा बाबुले घरको इज्जतको ख्याल गरेको थिए।
अर्काको लोग्नेसँग रात बिताएको स्वास्नी मलाई चाहिँदैन भनेको सुनेनौ? जे जे बेहोर्नु पर्ने बेहोर्नुला, जेठी कान्छी पाल्ने हिम्मत छ मसँग।
तिमीहरू दुवैजनाको fee आएको छैन। तिमीहरूले यो हप्ताभित्र पैसा ल्याएनौ भने परीक्षा दिन पाउँदैनौ।
अझै खेल्छस् football? मैले जे भन्नु त्यो हुनुपर्छ।
यो घर तिम्रो होला तर छोरी मेरो हो।
अन्जिलाको यिनै सङ्घर्षपूर्ण कथाका कारण चलचित्र हेर्न लायक बनेको हो, किनभने यो सङ्घर्षको कथा Nepali समाजको प्रतिनिधि कथा हो। भुइँबाट आएका एक एक नेपालीले गर्ने सङ्घर्षको कथा हो। गरिबी र अभावको दलदलमा चुर्लुम्म डुब्दा पनि सपना देख्न नछाड्ने सङ्घर्षशील नेपालीहरूको प्रतिनिधि कथा हो।
खेलाडी नै बन्ने हो कि उही रहर मात्र हो?
Confidence चाहिँ देख्दिनँ, खै त एउटा बल त समाउन सकेनौ।
खेलाडी बन्नु, नाम कमाउनु रहर गरेर मात्र हुन्न।
कठिन परिस्थिति सबैको जीवनमा हुँदो रहेछ।
यो छोरी मान्छे हो, यसले गर्न सक्दैन भन्थ्यो नि, तिनीहरूको मुख बन्द गर्नुपर्छ त।
त्यसैले दर्शकहरूलाई उनको कहानी मन परिरहेको छ। Anjila आफैले गरेको अभिनय जीवन्त छ। उनले कुनै व्यावसायिक कलाकारको भन्दा कम अभिनय गरेकी छैनन्। सायद आफ्नै कहानी भएर पनि हुन सक्छ। उनको अभिनय बलियो छ, दर्शकलाई तानेको छ एन्जिलाको कथाले। उनको कथासँगै आफ्ना छोराछोरीहरूको सपनाहरू सम्झिरहेका छन् धेरै अभिभावकले। त्यसैले हलबाट निस्किँदा सबैको आँखामा आँसु बगेको छ।
यहाँ थिएन, तैँले मेरो लागि संसार जितिस्।
तपाईलाई यो video कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानललाई like र subscribe गर्न नभुल्नुहोला।